Welcome to my vlog, welcome to my vlog. आज छ हाम्रो सुवर्ण। अब हामी जाँदैछौँ हाम्रो
So good morning everyone. आजको सुरुवात चाहिँ बिहानै उठेर हुनेछ अनि म चाहिँ खोरतिर जाँदैछु एक दिन रमै, किनभने आज चाहिँ हाम्रो रोपाइ थियो अनि अर्डरहरू पनि धेरै थियो नि, त्यही भएर म चाहिँ एका बिहानै उठेर कुखुरा साइजको छान्न जान्छु दादालाई सघाउनु। मेरो चाहिँ साइजको पनि कुखुरा अर्डर थियो नि त, एसएफसी भनेको चाहिँ सिटी सेन्टरमा पुऱ्याउनु पर्ने थियो अनि त्यही भएर सजिलो हुन्छ भनेर दादालाई हेल्प गर्न जान्छु। अनि त्यहाँ चाहिँ यहाँ फल पनि रहेछ क्या, अनि के के थियो। अनि त्यसपछि भाइहरू चाहिँ रेडी गरिदिएर अर्डरहरू पनि रेडी गरिदिएर म चाहिँ घर फर्किन्छु।
सब निन्द्रामा छ है। काम गर्नु भने सब निन्द्रामा छ।
अनि त्यसपछि पसल गएँ, पसलमा चाहिँ दाइ दादा र भाइले नै सघाइदियो, मलाई चाहिँ एकदम ढिलो भइसकेको थियो। अनि त्यसपछि फर्काइसकेपछि म चाहिँ यहाँ बेकरी आउँछु, बुट्टाबारीको अर्डरहरू थियो पुऱ्याउनु। अनि त्यसपछि यहाँ चाहिँ मैले केक पनि अर्डर गरेको थिएँ। यो चाहिँ किन भन्दा हजुरहरूले मेरो भिडियोमा अहिले एकछिनमा हेर्न सक्नुहुनेछ। अनि केही चाहियो भने केकहरू जुसीवाला मिठोवाला भने चाहिँ हजुरहरूले यहाँ तीर्थ बेकरी बुट्टाबारीमा अर्डर गर्न सक्नुहुनेछ। अनि त्यसपछि म घर जान्छु, खानासाना खाएर रेडी धान रोप्न जान्छु। त्यसपछिको भिडियो चाहिँ भाइले गर्छ।
Welcome to my vlog, welcome to my vlog. आज छ हाम्रो सुवर्ण। अब हामी जाँदैछौँ हाम्रो चालतिर, हेर्नु होला। हाम्रो यहाँ नयाँ बाइक छ, विजेता दिदी यहाँ हुनुहुन्छ।
यता नयाँ स्कुटी छ।
नयाँ बाइक नयाँ स्कुटी हाम्रो पुसे दाजुको मम्मीको, यता पुसे दाजुको, यता मामाको, यता फेरि पुसे दाजुकै छ, यता रोजिना दिदीको पनि छ, यहाँनिर श्री अङ्कलको पनि छ, यहाँ हाम्रो छोटा हात्ती पनि छ, यहाँ हाम्रो ट्र्याक्टरको थ्रेसर पनि छ, यहाँ हलो पनि छ, यहाँ हाम्रो डगी भाइ छ, डगी भाइ होइन।
तर ट्र्याक्टर चलाउने छैन।
हामी यताबाट अब यस्तो सरर देखाउँदै लान्छौँ होइन, यस्तो लगेर यस्तो ल्याउँदाखेरि हामी पनि आउँछौँ। पुरा पुसे दाजु रहेछ हुनुहुन्छ। हजुर जाँदैछु भन्नु पानी लिएर दुई बोतल। यहाँ पिसा हुनुहुन्छ, अहिले भर्खरै रोपिसकेको, यो अहिले भर्खरै उखालिसक्नु भएको छ। यता रोपेर पनि आइसक्नु भयो होइन। ठिक्क अहिले कति बज्यो भन्दाखेरि 11-12 बज्यो। यहाँ खेतालाहरू हुनुहुन्छ, अहिले यहाँ रोप्नुहुन्छ होला। यहाँ जम्मैजना बसिराख्नु भएको छ। यहाँ धान रोपेर भर्खरै बस्नुभएको होला।
त्यो उनीहरूकै हो नि त।
बन्नु यहाँ रोप्नु हुँदैछ। यहाँ रोजिना दिदीहरू यहाँ धान रोप्नु हुँदैछ। यति रोपिसक्नुभयो, उहाँ परदेखि रोपिसक्नुभयो यहाँसम्म। यहाँ हालेर 5जना हुनुहुन्छ रोप्दै गरेको टिम, रोजिना दिदीको टिम 5जना हुनुहुन्छ। उता 10 6-7जना हुनुहुन्छ उता एउटा टिम।
तेरो इन्ट्रोडक्सन पनि दिए आज। त्यसरी हुन्छ त्यो इन्ट्रोडक्सन भन्नु न तेरो। म चाहिँ काले हो, म चाहिँ
म त काले हो, मेरो नामै कालो हो।
म चिन्डु हो भन्। सो भाइले चाहिँ भ्लग गरिसकेर मलाई ह्यान्डओभर गरिसक्यो। हामी चाहिँ एकछिन रेस्ट गर्नु गएको। मैले चाहिँ बिहानदेखि रोपेको, बिहानदेखिको यो सबै मैले रोपेको। मैले भन्दा हामीले बिहानदेखिको रोपेको अनि कस्तो गलियो क्या। मम्मी भन्यो नि त मैले बिहानदेखि गरेको गरिनँ काम।
बिहानदेखि रोपेर यहाँ सक्न आँटिस।
हो।
कति 7 बजेदेखि कि 5 बजेदेखि?
सिधा
सी सी
हाँस त हाँगी गर्दैन।
छिटो न छिटो आँखा। यहाँ अर्को लुखुरी तिमीहरू।
यी आँखा
हाम्रो अङ्कलको तालु चाहिँ यस्तो खतरा छ कि कसैले कमेन्ट गरिदिनुहोस्, सजेस्ट दिनुहोस् यो तालुमा चाहिँ के लाउँदाखेरि कपाल निस्किन्छ भनेर प्लिज कमेन्ट गरिदिनुहोस् है। रोप्नै मानेको थिएन अनि मैले जबरजस्ती तानेर ल्याएर रोपेको। म चाहिँ बिहानदेखि गर्दैछु। अनि उनीहरूको खुट्टी रोप्ने बेलामा त ऊ घर गइसकेको हुन्छ नि त, अनि त्यही भएर यहीँ पालोको पैसा तिराउनु बिहानदेखिको रोपेको। अनि सिसलाई चाहिँ यहाँ
चढ्न नसकेर अब भाग्चिन्छ।
मेरो खुट्टा नाकको दुलो नदेखा नि। यो चाहिँ हाम्रो नाउ हो है, टाइटेनिक। यसलाई चाहिँ हाम्रो टाइटेनिक नाउ भन्छ। अनि हामी चाहिँ सानोमा यसो सानोमा बनाउँथ्यौँ, के के बनाउँथ्यौँ, ब्याग पनि बनाउँथ्यौँ। मलाई चाहिँ आउँदैन थियो, आँपको पातको बनाउँथ्यो ब्याग चाहिँ। अनि त्यसपछि चाहिँ मेरो छोरी हो है, यो मेरो छोरी हो, छोरी मेरो छोरी हो, यहीँ गरी यहीँ।
सो हाम्रो चाहिँ यस्तो म्युजिकको सिस्टम पनि छ। अनि यो चाहिँ अगाडिदेखि भाइहरूले राखेको थियो। मैले चाहिँ यस बेला बेला भोइस ओभर भयो, बेला बेला चाहिँ रियलमै पनि सुनाइरहेको छु होइन। अनि म चाहिँ सबैजनालाई भिडियो देखाउँदै अब सबै पुरै त देखाउनु सक्दिनँ नि त, अब काम पनि गर्नु पर्यो। अनि त्यही भएर अनि घरि भाइलाई दिँदै अनि यहाँ चाहिँ एकछिन रेस्ट गर्ने भएर चाहिँ अनि म चाहिँ अनि भिडियो बनाउँदैछु। अनि भाइले चाहिँ कोला ल्याउँदै थियो क्या, अनि कोला खानु पऱ्यो भनेर। अनि सबै हाम्रो चाहिँ जस किन्नु पर्दैन क्या, कोला पनि यतै अगाडि पनि बोर्ड देख्नु भएछ, कता कता धेरै ठाउँ छ। अनि हामी चाहिँ त्यस्तैहरू खायो बस्यो। अनि भाइलाई चाहिँ दिदीलाई चाहिँ दिएन भनेको इग्नोर हान्दै थियो क्या मलाई, यहाँनिर कुहिएको छ भनेर के भनेर। अनि बल्ल बल्ल दिँदै थियो। अनि मैले चाहिँ होस् दुइटा मात्र दिएँ तान्दै अरू भनेर। अनि उसले चाहिँ तान्दैछ सिसले चाहिँ। अनि यो चाहिँ मेरो काकाको छोरी हो नि त। अनि त्यसपछि उहाँ हेर्नुहोस् न हौ कत्रो लामो लौका रहेछ,
Lucky plant. This is a lucky.
So मैले चाहिँ फेरि फोन घर लग भनेर भाइहरूलाई दिएँ। म चाहिँ अब धान रोप्न थालेँ नि त। अब पुरै भिडियो बनाउँदै भ्लग गर्दै चाहिँ म बनाउनु पाउँदिनँ अब कामले गर्दा, अनि फेरि काम ढिलो हुन्छ। त्यसै पनि म चाहिँ ढिलो आएको थिएँ नि त, अघि चाहिँ मैले जिस्काइदिएको थिएँ भिडियोमा। अनि दोकानबाट आज चाहिँ धेरै अर्डर भएर छिटो आउने भनेको बिहान छिट्टै गएको थिएँ 6 बजे नै, तर आउँदा 11 नै बजेको थियो क्या अर्डर धेर भएर। अनि सोचेको के हुन्छ के हुन्छ। अनि भाइले चाहिँ अनि त्यसपछि मोबाइल घर लाँदाखेरि चाहिँ यहाँनिर भिडियो बनाउँदै गयो। अनि हेर्नुहोस् न सुँगुर, अनि सो सुँगुरहरू पनि पाल्नु भएको छ। हाम्रो चाहिँ के के पाल्नु भएको थियो क्या। अनि मलाई चाहिँ यहाँ भाइहरूको रियल भोइसमै सुनाउनु मन थियो। अनि यहाँ हेर्नुहोस् न लौका, अनि यो लौकादेखि चाहिँ भाइहरूको दिमाग सड्क्यो के भयो के के बोलेको थियो, त्यही भएर मैले सुनाइनँ। अनि भाइ जात्रा थियो क्या लौका पनि। अनि त्यो चाहिँ हामीले बिउ राख्न लागि हो। अनि त्यसपछि वहाँनिर खुर्सानी छ, हामीहरू चाहिँ अर्ग्यानिक नै अर्ग्यानिक छ है। अनि उता ड्रागन फ्रुट पनि भर्खर रोप्नु भएको थियो। अनि पछि ठुलो भएपछि हजुरहरूलाई देखाउँछु। अनि हाम्रो चाहिँ उतापट्टि पनि सुँगुर थियो, अनि यहाँ पनि सुँगुर छ, सुँगुरै सुँगुर है। हामी त के के पाल्छौँ पाल्छौँ क्या, खतरा। अनि त्यसपछि अनि भाइले चाहिँ खै के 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 भिडियोहरू गर्दै थियो, के के देखायो यहाँनिर। अनि चाहिँ खोले पकाउने ठाउँ, खोले मात्र होइन यहाँ चाहिँ के के पनि पाक्छ क्या। अनि उहाँ पर साइकलमा चाहिँ अर्को खै को भाइ बसिरहेको थियो। अनि उसले चाहिँ जुम गरी गरी देखाउँदैछ क्या, अब केटाहरूलाई मोबाइल दिएको। अनि त्यसपछि भाइले पनि फोन घर लग्छ। अनि म पनि हामी पनि घरतिर जान्छौँ, खाजा खाने बेला भइसकेको थियो। अनि त्यसपछि
सो म चाहिँ गलेर रिङ्गटा लागेर गाह्रो भयो। अनि यहाँ भदैनीलाई हेर्दै खेल्दैछु। अनि के भयो च्याने
जना भएर सरप्राइज दिन जाँदैछौँ। केटीहरूलाई केक खानु हतार परिसक्यो, तर खेतालाहरू नै छैनन्। जसलाई सरप्राइज दिउँ भनेको we are waiting. कबरे चोरी चाहिँ जहिले चोरी बस्छ। हेर्नु न, हेर्नु कस्तो चिया पोख्दै त्यो चिया यो चियामा चोपेर खान्छ अरे क्या। यो अनौठो छ नि यसको बानी बेहोरा। आज लिपस्टिक लाउनु भएको छ हजुरले? लाउनु भएको छ लिपस्टिक? ए कस्तो मिठो पारेर खाइदिनु।
आज चाहिँ हाम्रो धान रोपाइ। सो हामी चाहिँ यहाँ केक काट्दैछौँ। हेलो भनिदिनु सबैजनाले। ल हेलो। यहाँ हाम्रो सबसे सानो मान्छे आउँदैछ केक काट्नको लागि।
सानो मान्छे हुनुहुन्छ।
यहाँ बुढाबुढीहरूलाई चाहिँ खानु मन लागिसक्यो अरे। सो अब हामी चाहिँ केक काट्छौँ। लु, ह्याप्पी धान रोपाइ।
लु छानाले काटो लु।
यो काम चोर्नी हो, यसको नाम मैले काम चोर्नी राखिदिएको। अनि हाम्रो काकी चाहिँ उहाँ हेर्नुहोस् है, यो हाम्रो घरको अर्ग्यानिक घरकै हो कोला चाहिँ। कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नुहोस् हाम्रो काकीलाई। काकीले चाहिँ हामीलाई खाना दिनुभएको एउटा दिनु। मेरो हात चाहिँ इग्नोर हानिदिनुहोस् है। या केरा।
जे पायो र पनि खुसी छु म। सन्तोकी भएर मेरो पेट यत्रो भएको।
काकी भाउजू ओ फुच्ची बोकिदियो चिया देऊ। त्यो भ्यू हेर्दै चिया खानु। जे होस् गाउँमा पनि छुट्टै मजा छ क्या। हात र नङ चाहिँ इग्नोर it guys. अब यो धान रोपेको बेलामा होइन यस्तै हुन्छ। हाम्रो चाहिँ गाउँ हो गाउँ। यो चाहिँ हाम्रो खोरो अङ्कलको, हामी नै पाल्छौँ कुखुरा। अनि यो परदेखि चाहिँ हाम्रो काकीको घर हो, काका काकीको साइलाको भनौँ न। अनि यहाँ बिउ उखाल्नु हुँदैछ भोलिको लागि। यो हाम्रो मूल घर।
अहिले एक दिन चाहिँ सुत्नु आँट्दा चाहिँ मैले झन् मेरो टेबलमा राखिदिएको थिएँ।
साई नै हो।
त्यसले जाने जाने होइन कि खोइ कसो अनि किन मेरो नाम चाहिँ?
अनि भन, किन भनेनस् त? कसले हो?
कोठामा थिएँ नानी सुतेको।
होइन, रुन आँट्यो, रुन आँट्यो। पहिले पहिले नि यो यसको र मेरो झगडा पर्थ्यो कि गाइजो। अनि कस्तो गर्थ्यो भन्दा रिसाएर जान्थ्यो नि, एक महिना बोल्दैन थियो क्या, एक महिना। अनि फकाउनुको लागि चाहिँ करेन्ट चाउचाउ दिनु पर्थ्यो, अनि पकाउनु दिनु पर्थ्यो, त्यसपछि मात्र बोल्थ्यो। लुक्दिनस् त्यहाँनिर, लुकेकोहरू हेर्नुहोस् है। अनि यस्तो थियो कि सँग त त्यस्तै हो, हाम्रो काकाको छोरी अर्को छोरीसँग त झन् 3 महिना बोलेन क्या। कस्तो चाहिँ बानी, लुकेको अरे, लुकेको अरे। 3 महिनासम्म बोलेन, 3 महिना भनेको यहाँ हो यस्तो। अब यसलाई बच्चा भन्ने कि के भन्नु? भाउजू तपाईँसँग कति महिना बोलेन? कति महिना? 1 महिना। मसँग 1 महिना, तपाईँसँग 1 महिना, अनि अर्को दुईजना 3 महिना गयो। भाग्छ बल्ल आउने केटा। अब यो वर्ल्ड कप सकिएको अन्तिम भन्दै थियो, कता कता पोस्टमा देख्दै थिएँ। अब काकी खोइ, काकी कोला लिएर जानुभयो का? 1 2 3।
मेरो यो छ नि त। त्यो नाटक आज हेर्नु न, यो कति कुटे खान्छु।
केटा खोज्दै गर्नु है। यसले फेसबुकमा के पोस्ट हालेको थियो, योपालि वर्ल्ड कप अन्तिम अरे, अब बिहे गरेपछि मात्र भनेपछि अब मङ्सिरमा खोज्दा ठिक्क हुन्छ, बिहे गर्छ अरे।
सुवर्ण, ओइ सुवर्ण।
हाम्रो किन मख होला, किन मख?
के गर?
लेङ्गे लाउँछु, किन मख होला? ल काकी त झन् मख, नयाँ लुगा लाउँछु भनेर।
नयाँ साडी लाउनु पाउँछु भनेर नि।
रुना ऊ रुइसक्यो, बिहेको कुरा गर्नै हुँदैन, रुन थाल्यो ल।
यसो क्यामेरा फुटाइदिनु न।
चिया छ।
सो डेडी मम्मी पनि बिहेबाट आउनुभयो, उहाँहरू चाहिँ बिहेमा जानुभएको थियो। अनि हामी चाहिँ यहाँ तेल निस्किरहेको थियो घरमा काम गरेर घाममा। अनि भाइ पनि चराले जान लागेको थियो। अनि म चाहिँ यहाँ गलेर अनि यो काम सकिएर धानसान रोपेर घर आएको थिएँ नि, यसो भिडियो बनाइदिएको। अनि हातमा नि माटो साटो लागिरहेको थियो क्या। अनि मेरो चाहिँ नि एउटा आँखा कस्तो स्वेलिङ भयो जस्तो लागिरहेको थियो। अनि त्यसपछि चाहिँ के कुरा हो भन्दा केकको चाहिँ, सो मेरो चाहिँ भाउजूको अनि दिदीको छोराछोरीहरू पनि आएको थियो। अनि उनीहरूलाई चाहिँ केक मनपर्छ अनि प्रायः म चाहिँ जहिले पनि उनीहरू आउँदाखेरि केक ल्याइदिन्थेँ। अनि अरू बेला चाहिँ पेस्ट्री ल्याइदिन्थेँ क्या। अनि योपालि चाहिँ अनि होस् पेस्ट्री पनि धेरै नै ल्याउनु पर्छ, 6-7 पिस। त्यही भएर मैले चाहिँ मिनी केक अनि मिनी केकै ल्याउँछु भने। अनि हाम्रो दिदी र अनि त्यहाँ बेकरीको भेनाले चाहिँ त्यसो भए मिनी केकको माथि किन खाली गर्ने, आज रोपाइ पनि रहेछ अनि त्यो पनि लेखिदेऊ न भने। अनि यसो सोचेँ अनि मैले हुन्छ भने। अनि सो त्यही भएर त्यस्तो केही गलत र नाटक चाहिँ नसम्झिनु होला, हामीले चाहिँ हाउडीमै त्यत्तिकै गरेको हो। अनि आजलाई चाहिँ यति नै। कस्तो लाग्यो मेरो ब्लग? अनि म चाहिँ पसल गएँ, पसलमा चाहिँ भाइले मोमो अर्डर गरेको रहेछ, अनि मैले चाहिँ खाइदिएँ एउटा भाइको। अनि so bye bye, good night. अब अर्को ब्लग छिटै आउनेछ, maybe tomorrow. Okay, bye bye.